नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूको च्यानल धार्मिक वाणी मा। आज हामी प्रवेश गर्दैछौँ श्रीमद् भगवद्गीता अध्याय 14, जसलाई भनिन्छ गुणत्रय विभाग योग, अर्थात् सत्त्व रज तम यी तीन गुणले मानव जीवन, सोच, कर्म र भाग्यसम्म कसरी चलाउँछन् भन्ने गहिरो रहस्य। अध्याय 13 मा भगवान कृष्णले हामीलाई सिकाउनु भयो, म शरीर होइन आत्मा हुँ। अब अध्याय 14 मा कृष्ण अझै गहिरो प्रश्नतर्फ लैजानुहुन्छ। यदि आत्मा शुद्ध छ भने मानिस किन दुखी, क्रोधित, लोभी बन्छ? हामीलाई बाँध्ने शक्ति के हो? अर्जुनको मौन जिज्ञासा। अर्जुन अब बुझ्न चाहन्छ, किन कोही शान्त हुन्छ, किन कोही सधैँ दौडिरहन्छ, किन कोही अज्ञानमै डुब्छ? यसको उत्तर हो तीन गुण। कृष्णको दिव्य उत्तर। श्लोक 14.5। कृष्ण भन्छन्, हे महाबाहो अर्जुन, प्रकृतिबाट जन्मेका सत्त्व, रज र तम यी तीन गुणले अविनाशी आत्मालाई नाशवान शरीरसँग बाँध्छन्। 1. सत्त्व गुण प्रकाश र शान्ति। श्लोक 14.6। सत्त्व गुणको स्वभाव शुद्धता, ज्ञान, शान्ति, सन्तुलन, सन्तोष। सत्त्व गुण भएको मानिस शान्त हुन्छ, सत्य बोल्छ, करुणामय हुन्छ, ज्ञान खोज्छ। तर कृष्ण चेतावनी दिनुहुन्छ, सत्त्व गुणले पनि ज्ञान र सुखमा आसक्ति गराएर बाँध्छ। म ज्ञानी हुँ, म राम्रो छु भन्ने अहंकार यहीबाट जन्मिन्छ। 2. रज गुण इच्छा र कर्म। श्लोक 14.7। रज गुणको स्वभाव चाहना, लोभ, कर्म, बेचैनी, प्रतिस्पर्धा। रज गुण भएको मानिस सधैँ केही न केही चाहन्छ, आराम पाउँदैन, फलको पछि दौडिन्छ, अझ बढी चाहिन्छ, मैले जित्नुपर्छ। कृष्ण भन्छन्, रज गुणले कर्म र फलको जालमा बाँध्छ। 3. तम गुण अज्ञान र आलस्य। श्लोक 14.8। तम गुणको स्वभाव अज्ञान, आलस्य, प्रमाद, भ्रम, नकारात्मकता। तम गुण भएको मानिस सत्य बुझ्न चाहँदैन, जिम्मेवारीबाट भाग्छ, जीवनको उद्देश्य बिर्सन्छ, जे हुन्छ हुन्छ, म केही गर्न सक्दिन। कृष्ण भन्छन्, तम गुणले ज्ञान ढाक्छ र पतनतर्फ लैजान्छ। तीन गुणको तुलना, गुण स्वभाव बाँध्ने तरिका। सत्व ज्ञान, सुख ज्ञानमा आसक्ति, रज कर्म इच्छा फलको लोभ, तम अज्ञान, आलस्य, भ्रम र पतन। मृत्युपछि के हुन्छ? श्लोक 14.14-15। सत्वमा मर्ने उच्च लोक, रजमा मर्ने पुनर्जन्म कर्मलोक, तममा मर्ने अधोगति। गुणभन्दा माथि कसरी जाने? श्लोक 14.19-20। कृष्ण भन्छन्, जब मानिसले देख्छ यी सबै कर्म गुणहरूले गरिरहेका छन् र म त साक्षी मात्र हुँ, तब ऊ मलाई प्राप्त हुन्छ। गुणातीत पुरुषका लक्षण। श्लोक 14.22-25। सुख दुःखमा समान, मान अपमानमा समान, मित्र शत्रुमा समान, कर्मफलमा आसक्ति रहित। ऊ न सत्वमा अड्किन्छ, न रजमा दौडिन्छ, न तममा डुब्छ। मोक्षको सरल मार्ग। श्लोक 14.26। कृष्णको महावाक्य, जो मानिस अटल भक्ति सहित मेरो शरणमा रहन्छ, ऊ यी तीन गुण पार गरेर ब्रह्मभावलाई प्राप्त हुन्छ। भक्ति गुणातीत हुने ढोका। अध्याय 14 को दिव्य सार। सारा संसार तीन गुणले चल्छ, दुःखको कारण आत्मा होइन, गुण हुन्। सत्व राम्रो भए पनि अन्तिम होइन। साक्षी भावले गुण पार गर्न सकिन्छ। भक्ति नै सबैभन्दा सरल मुक्ति मार्ग हो। अध्याय 14 को प्रेरणा। प्रिय दर्शकवृन्द, आज कृष्ण हामीलाई सम्झाउनुहुन्छ, तिमी खराब होइनौ, तिमी कमजोर होइनौ, तिमी केवल गुणहरूको प्रभावमा छौ। जब हामी भन्छौं, म सत्व रज तम होइन, म त साक्षी आत्मा हुँ, तब जीवन हलुका हुन्छ, मन शान्त हुन्छ, आत्मा मुक्त हुन्छ। यदि तपाईलाई अध्याय 14 गुणत्रय विभाग योग मन पर्यो भने भिडियो लाइक गर्नुस्, ज्ञान सबैसँग सेयर गर्नुस्, धार्मिक वाणी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अब हामी अर्को दिव्य यात्रामा जाँदैछौँ। अध्याय 15 पुरुषोत्तम योग, जहाँ कृष्णले संसार रूपी उल्टो वृक्ष र परम पुरुषको रहस्य खोल्नुहुन्छ। हरि ओम।